डे 11 मिनी भ्लगमा सबैलाई स्वागत छ। सबै सन्चै हुनुहुन्छ होला नि। आज चाहिँ बुधबार डाक्टर आउनुभएको थियो हाम्रोमा हाडजोर्नीको। यहाँ चाहिँ बिरामीहरू सबैजना डाक्टरको प्रतीक्षामा, मतलब पालोको प्रतीक्षामा भित्र चाहिँ डाक्टरले चेक गर्दै हुनुहुन्छ। उहाँ चाहिँ डाक्टर हुनुहुन्छ, चेक गर्दै हुनुहुन्छ, सबैजना बस्नुपर्छ। त्यसपछि मेरो पालो आयो चिया पकाउने। सबैले चिया खानु त पऱ्यो। छिटछिटो माथि आएर चिया बनाउँदैछु म चाहिँ माथि। यति गर्मी भएको थियो बाबारे, 12 1 कति 2 बजे थियो क्या, 2 बजेको काममा कस्तो गाह्रो के गर्मीमा माथि कस्तो गाह्रो हुन्छ। यो टिनको माथि त कसैले नबनाउनु, के गर्ने, काम त गर्नै पऱ्यो। म त छिटो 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 गरेर यहाँ चाहिँ फेरि अबेला भइसक्यो कि कति, अनि त्यहाँ छिटो छिटो बनाउनु पर्ने थियो। अनि चाहिँ यहाँ छिटो छिटो बनाएर म चाहिँ एक्लै यहीँ गीत गाउँदैछु। अनि यत्रो चिया बनाएर चाहिँ ल आएँ म तल। तल गएर अब तल दिएर खाएर भ्याइ आइसकेँ। साँझ भइसक्यो, आज बजार जान नि पाएन के। अनि अन्डा थियो कि त भयो, आज म अन्डा करी नै बनाउँछु, धेरै दिन भयो थियो नखाएको भनेर। अनि छिटो अन्डा आलु सबै एकै ठाउँमा गरेर राखेर म चाहिँ लक गरिदिएँ। यता चिया खाएको भाँडा त्यसै थियो, अनि मजाले भाँडा माझ्न लाएँ। साँझमा यति हतार हुन्छ नि मलाई, ठ्याक्कै एउटै टाइम पर्छ कि उता बच्चाहरू आउने, उनीहरूलाई नास्ता दिनुपर्छ, अनि खाना पकाउने, अनि फेरि नास्ताको भाँडा हुन्छ। एकैचोटि कति हतार हुन्छ कि साँझ। ठ्याक्कै माझीभरि सकिसकेँ, यता अन्डा पनि पाक्यो। फेरि यहाँ ड्रेस हेरौँ न, मेरो बाबुले यति फोहोर गराउँदैन नि ड्रेस, आमामा टाउको दुखाउँछ कि। अनि यता छिटो छिटो सबै भइसक्यो। यहाँ खोलखाल पारेर यहाँ चाहिँ अब अन्डा हल्का फ्राई गर्छु, धेरै त गर्दिनँ भनेर। अनि थोरै तेल पनि थोरै हालेको, लास्टै थोरै भएछ कि तेल पनि, पछि थपौँ कि जस्तो लाग्यो, फेरि ह्या भइसक्यो भनेर थपिनँ। ए इधर उधर इधर उधर गरेर पटाक पुटुक पारिदिएँ। अनि यहाँ चाहिँ मसला, लसुन, जिरा, अगडम बगडम यताउता यस्तै के मिक्स म्याक्स पारेर मसला नि रेडी गरेँ। यता यो पनि भइसक्यो। अनि थोरै तेल, जिरा, मेथी, प्याज स्याज यता राखेर भुटभाट पार्दैछु। यहाँ अलि पिरो पिरो खान मन लाग्यो भनेर खुर्सानी, सुकेको खुर्सानी राखिदिएँ, एउटा तेजपत्ता, त्यसपछि टमाटर, इधर उधर यता अगडम बगडम। तरकारी त मिठै हुन्छ कि जे पकाए पनि। मसला ससला राखेर ट्याकटुक पारेँ कि के गर्ने हो, पकाउनु पऱ्यो त अबेला भइसकेको थियो। अब हाम्रो फेरि चाँडै खाना खान्छौँ कि, साढे लगभग 6 बजे त म खाना पकाइसक्नुपर्छ। अनि त्यही भएर छिटो छिटो गरिरहेको थिएँ कि म त, ला अबेला भइसक्यो भनेर। यता फेरि यो काँटाले कोप्छु कि मैले, फेरि कोपेन त भित्र त्यो रसै जान्न कि, खल्लो जस्तो लाग्छ कि भित्र। अनि आलु पनि काट्न लागेन, हातले नै मिचिदिन्छु भनेर। अनि यता गुब्लु गुल्लु उम्लियो, त्यसमा खप्रा खुप्रुक राखिदिएँ, ल भइ त हाल्यो नि यो भनेर सबै खनाइदिएँ एकैचोटि। यसरी मजाले चलाइओली गरेको त तरकारी त भइहाल्यो, उम्लियो त्यो पनि। यत्तिकै नि मिठो हुन्छ है कहिलेकाहीँ त यस्तो हतारको बेला त। अनि थोरै गरम मसला, त्यो मिट मसला पनि राखिदिएँ कि अलिकति अलिक टेस्ट आओस् भनेर। त्यसपछि यता लुगा धुँदैछु म, छिटो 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 गरेर यता लुगा पनि भ्याउनु पऱ्यो। अब गएँ पानी हाल्न, फेरि मेरो काम साँझमा कति धेरै, साँझ फेरि बिरुवाहरूमा पानी हाल्नु थियो, पानी सानी हालेँ सबै। खुर्सानी हेर्नु न यत्रो फलेको के, केही छैन हाम्रो। अनि कस्तो पानी आउला जस्तो गरेको थियो बाहिर पनि, तर पानी चाहिँ आएन। अनि साँझ भइसक्यो, यति भोक लाग्यो, नास्ता पनि खाएको थिएन दिउँसो। यति अह म त खाना खान्छु भने छिटो छिटो थालमा, मलाई फेरि कचरा चाहिँ आफूले भाँडा माझ्ने परेर होला, ए एकै ठाउँमा अकडम बकडम गरेर खाइदिन्छु कि म त। ओके, आजको मिनी भ्लग यति, सबैजनालाई बाई।